माननीय मन्त्री श्री प्रतिभा रावलले प्रस्तुत गर्नुभएको सहकारी ऐन २०७४लाई संशोधन गर्न बनेको विधेयक २०८३ माथिको छलफलमा म आफ्ना धारणा राख्न चाहन्छु। सर्वप्रथम सहकारी क्षेत्रका समस्याहरू समाधान गर्न निरन्तर तत्परताका साथ पहल गरिरहनु भएको माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि नै सहकारी पीडितहरूले आफ्नो बचत रकम फिर्ता पाउन थालेका छन् भने समस्याग्रस्त सहकारी संस्थाहरूले पनि बाँकी रकम भुक्तानी गर्ने प्रक्रिया अगाडि बढाएका छन्। यसका लागि उहाँको प्रयास प्रशंसनीय छ। सभामुख महोदय, सहकारी भनेको सामूहिक हित, सहकार्य र उद्यमशीलतालाई जोड्ने माध्यम हो। तर नेपालमा सहकारी क्षेत्र अहिले मुख्यतः दुई समस्याबाट ग्रस्त देखिन्छ। पहिलो, कमजोर नियमन र प्रभावहीन अनुगमन। दोस्रो, गलत उद्देश्य र नियतका साथ सहकारीमा प्रवेश गर्ने तथा सहकारीको मूल उद्देश्य र दायराभन्दा बाहिर गएर यसको दुरुपयोग गर्ने प्रवृत्ति। यही कारणले आज सहकारीप्रति नागरिकको विश्वासमा गम्भीर आघात पुगेको छ। सम्माननीय सभामुख महोदय, सदनमा प्रस्तुत भएको विधेयकका विभिन्न दफा र व्यवस्थाहरूमा अध्ययन गर्दा केही अत्यन्त महत्त्वपूर्ण र समयसापेक्ष प्रावधानहरू समेटिएको मैले पाएको छु। सबैभन्दा पहिले सक्रिय कोष रिभल्भिङ फन्डको व्यवस्था, सहकारी ठगीबाट पीडित नागरिकलाई तत्काल राहत उपलब्ध गराउने तथा पछि दोषीबाट रकम असुल गरी कोषमा पुनः जम्मा गर्ने व्यवस्था गरिएको छ। मलाई लाग्छ यो तत्कालीन समस्याको समाधानका लागि राज्यले निर्वाह गर्नुपर्ने अभिभावकीय भूमिकाको उत्कृष्ट उदाहरण हो। हामीले नेपाल राष्ट्र ब्याङ्कको अनुभवबाट सिक्न सक्छौँ, प्रभावकारी सुपरिवेक्षण र निकायमै नियमनकै कारण नेपालको ब्याङ्किङ तथा वित्तीय क्षेत्र तुलनात्मक रूपमा सुरक्षित, व्यवस्थित र विश्वसनीय बनेको छ। त्यसैले सहकारी नियमन गर्ने प्राधिकरणको प्रभावकारिताप्रति हामी अत्यन्त संवेदनशील हुनुपर्छ, तब मात्र सहकारी क्षेत्रको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सकिन्छ। सम्माननीय सभामुख महोदय, विधेयकमा सहकारी सञ्चालनका लागि इजाजत पत्र, लाइसेन्स अनिवार्य गर्ने तथा निश्चित अवधिमा आफ्नो वित्तीय अवस्थाको नियमित प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। यसले सरकार र सम्बन्धित निकायलाई सहकारी संस्थाको वास्तविक वित्तीय अवस्था, बचत, लगानी तथा जोखिमको समयमै जानकारी प्राप्त गर्न सहज हुनेछ। साथै यसले पारदर्शिता र जवाफदेहिता समेत अभिवृद्धि गर्नेछ। यसैगरी कुनै वास्तविक आवश्यकता वा सहकारीप्रतिको प्रतिबद्धता बिना केवल फेसन र प्रविधिको रूपमा धेरै सहकारी संस्थामा सदस्य बन्ने तथा संलग्न हुने अभ्यासलाई नियन्त्रण गर्ने व्यवस्था पनि विधेयकले प्रस्ताव गरेको छ। मलाई विश्वास छ यसले वास्तविक सहकारी सदस्य र स्वार्थका लागि मात्रै सदस्य बन्ने व्यक्तिहरूबीच स्पष्ट भिन्नता छुट्याउन सहयोग पुर्याउनेछ र सहकारीको दुरुपयोग गर्न समेत महत्त्वपूर्ण भूमिका खेल्नेछ। सम्माननीय सभामुख महोदय, समग्रमा हेर्दा यस विधेयकले परिकल्पना गरे अनुसार सहकारी क्षेत्रको प्रभावकारी